कपी पनि हुन थालेको छ। भनेपछि यस हिसाबको सफलता प्रमाेद खरेललाई मिलेको छ। अझ बढी सफलता मिलोस् प्रमोदलाई। अब जहाँ रामकृष्ण त्यहाँ प्रमाेद खरेल, जहाँ रामकृष्ण र प्रमाेद खरेल त्यहाँ ईन्दिरा जाेशी। आउनुहोस्। अब यदि खुलेर साँच्चीकै नेपाली गीत सङ्गीतमा कुनै गायिकाको प्रशंसा गर्ने हो भने हरेक एङ्गलबाट प्रशंसा गर्न योग्य one and only Indira Joshi. इन्दिराजीलाई प्रशंसा गर्नलाई कहाँबाट चाहिँ सुरु गर्ने भन्ने कुरा हो, के कुराबाट चाहिँ गर्ने भन्ने कुरा हो। उहाँको गायकी, उहाँको स्टाइल, अथवा भनौँ उहाँको बोली, उहाँको जजमेन्ट, अथवा उहाँको प्रस्तुति, उहाँको अभिनय पनि गजब। जहाँ ईन्दिरा जाेशी भिडियोमा देखिनुहुन्छ त्यहाँ मोडललाई हम्मे हम्मे पर्छ, त्यो हिसाबको खुबी है। र अब अहिले पछिल्लो समय सबैजना जजमा व्यस्त हुनुहुन्छ। ढकाल सरले अलिक पहिलादेखि जजमेन्ट गर्न सुरु गर्नुभयो। अब अहिले पछिल्लो समय इन्दिराजी नेपाल आइडलमा जजको रूपमा सर्वाधिक बढी रुचाइएको जज, त्यस्तै गरी अब भोइस अफ नेपालको हामी धेरै खेलहरू सुन्छौँ, चिन्छौँ, खेलाडीलाई पनि सोही अनुसार बुझ्छौँ, सम्मान पनि गर्छौँ। तर नाम लिनु पर्यो भनेर भन्यो भने खेलाडीको नाम लिँदा कुनै पनि खेलसँग जोडिएर किन नहोस्, त्यो नाममा टप थ्रीमै पर्ने नाम हो क्या, जताबाट लिए पनि जसरी लिए पनि त्यो नाम हो दीपक बिष्ट। दीपक सर ओलम्पियन र नेपालीहरूको सान मानका लागि अथवा भनौँ खेलमा त्यो एउटा चम्किएर हामी सबैको पहिचान बन्न सफल र यो क्षेत्रलाई प्रतिनिधित्व गरेर यो क्षेत्र अझ बढी अनुशासित मर्यादित हुनुपर्छ भनेर लाग्ने व्यक्ति one and only Deepak Bista गर्ने हो। विवेकजी एकचोटि उभिनुहोस्। एउटा पपुलर आरजे भिजे एमसी अहिले निकै राम्रो गरिरहनु भएको छ, निकै राम्रो क्षमतावान व्यक्ति, त्यो बोल्ने शैलीका कुरा गर्दा विवेक। अनि अर्को यसमा जोडिने नाम, म आफै अहिले कार्यक्रम चलाइरहेको छु, मेरो सबैभन्दा मिल्ने साथी वीरेन्द्रजी, र अब यो टिम नै मेरो सबैभन्दा नजिकको टिम छ, नरेश भट्टराई नहुने कुरा भएन, नरेश भट्टराई। अब हामी यहाँहरूमा सप्तरङ्ग यो पोस्टर सार्वजनिक गरौँ। यहाँहरूबाट सबैजनाले उभिएर यहाँहरूको अगाडिपट्टि छ। अब सप्तरङ्गी व्यक्तित्वहरू सात रङ्गबाट यहाँहरूबाट एकचोटि सार्वजनिक गरिदिनु पर्यो। ग्रीष्म ब्रोडकास्टिङ प्रेजेन्ट CMC Saptarang, सात प्रदेश सात हामी, सद्भाव र ऐक्यबद्धताका लागि जुन यो पोस्टर तयार छ, यो पोस्टर अब कलाकार र अतिथिज्यूहरूबाट सार्वजनिक। Thank you, धेरै धेरै धन्यवाद। र अबका लागि वीरेन्द्र सरले आफ्ना कुराहरू राखिसकेपछि अब म अलिकति कलाकारतर्फ अब लाग्ने भएँ, अथवा भनौँ सप्तरङ्गमा सात रङ्ग हुनुहुन्छ, सात रङ्गमा हामीसँग चार रङ्ग मात्रै अहिले यहाँ हुनुहुन्छ। म चार रङ्गलाई नै अलिअलि आफ्नो कुरा राख्नका लागि आग्रह गर्छु। उहाँहरूको कुरा मलाई लाग्छ सञ्चारकर्मी पत्रकार साथीहरूका लागि बडो उपयोगी हुनेछ र यो कार्यक्रमको एक उद्देश्य यो पनि हो, उहाँहरूका कुरा पनि आउन्। उहाँहरू जुन यो कार्यक्रममा जोडिनु भएको छ, विभिन्न कार्यक्रम गर्नुहुन्छ, विभिन्न ठाउँमा पुग्नुहुन्छ, तर यो किसिमको कार्यक्रममा जोडिँदाखेरि अथवा आफ्नो सहभागिता हुँदाखेरि उहाँहरूको मनमा के छ त भावना, के कुरा छ?
मेरो प्यारो दाजुहरू, कलाकार सबैजना, हजुरहरू त अफकोर्स हामी सधैँ भेटिरहन्छौँ, सबै पत्रकार मित्रजनहरू जति पनि मिडियाबाट आउनु भएको छ, एकदम पोइन्टमै आउन चाहन्छु डाइरेक्ट। आज हामी यहाँ जम्मा हुनुको उद्देश्य भनेको I think जसले जहाँ जे गरे पनि कुनै पनि मेसेजलाई यदि हामी जनमानसमा लैजान चाहन्छौँ भने त्यो माध्यम भनेको तपाईँहरू मात्रै हो। त्यही भएर पनि आज हामी यहाँ जुटेका छौँ। सो एकदम बिन्ती गर्न चाहन्छु, यो सो टुरिज्म बोर्डसँग छ, अब CMC हुनुहुन्छ भनौँ न, हेल्थ सेक्टर, टुरिज्म सेक्टर, एकदम थुप्रै सेक्टरको व्यक्तित्वहरूले विश्वास गरेर मिलेर केही गरौँ भनिरहनु भएको छ। सो तपाईँहरूलाई एकदमै विनम्र अनुरोध गर्न चाहन्छु, यो म्यासेजलाई चाहिँ फ्लो गरिदिनु होला, किनभने सम्पूर्ण नेपाललाई नै यसले अलिकति नजिक ल्याउने, जोड्ने काम गरिरहेको छ। किनभने हामी अहिले विचारको आधारमा I think हामी एकदम फरक सोच्छौँ, जसरी एउटा नेपाली भएर सोच्नुपर्ने हुन्छ। I think हामी आफ्नो व्यक्तिगत विचारलाई मात्र बढी प्राथमिकता मिलोस् भन्ने चाहिँ सोच्छौँ, तर यो कार्यक्रमको उद्देश्य भनेको यसले चाहिँ एकदमै नेपाललाई नै प्रतिनिधित्व गर्छ, सम्पूर्ण प्रदेशहरूलाई प्रतिनिधित्व गर्छ। सो त्यही भन्न चाहन्छु, कृपया यो म्यासेज एकदम फ्लो गरिदिनु होला। अलिकति नर्भस पनि भयो, I didn't know if I made my point here. Thank you everyone, thank you. अनि हजुर, जाँदा जाँदै अब हुन्छ नि, हामी मिडियामा कस्तो हुन्छ भने we're like love hate relationship हुन्छ। सधैँ सबै कलाकारले भनेको कुरा विश्वासै गर्नुपर्छ भन्ने छैन, तर यो कार्यक्रमकोमा चाहिँ कृपया एकदम 100% विश्वास गरेर यसलाई एकदम फ्लो गरिदिनु होला, यो म्यासेज सबैमा पुर्याइदिनु होला, ताकि जब हामी कार्यक्रम गर्न जान्छौँ हाम्रो उद्देश्य चाहिँ पूर्ण हुनेछ र यो तपाईँहरूको सहयोग बिना असम्भव छ। त्यस कारणले we all need your help. Thank you so much. Thank you, thank you.
Naresh दाई, आजको यो विशेष मिट the press कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण, विशेष गरेर ड्यासमा आसीन अग्रज व्यक्तित्वहरू, ग्रीष्मा एन्टरटेनमेन्टका प्रमुख व्यक्तित्व गिरेन्द्र घिमिरेज्यू, बहुचर्चित दाई भन्दा फेरि यसले अर्कै रूपमा लिएर एकदम ह्यान्डसम मेरो आदरणीय दाई रामकृष्ण ढकाल दाई, ईन्दिराजी, मलाई अत्यन्त मनपर्ने र देशलाई मनपर्ने आदरणीय दीपक विष्टज्यू र यो यसमा एसोसिएट सम्पूर्ण अग्रज अतिथिज्यूहरू र पत्रकार साथी मित्र बन्धु सबैजनालाई मेरो नमस्ते। र यो कार्यक्रम सप्तरङ्ग जुन कार्यक्रम हुँदैछ, पहिला त म यसमा एसोसिएट हुन पाएकोमा आफूलाई धन्य ठान्छु र यसको सम्पूर्ण श्रेय ग्रीष्मा एन्टरटेनमेन्टलाई दिन्छु। कार्यक्रमहरू धेरै गरिन्छन्। हिजो बेलुका पनि म झन्डै मेरो एक महिनाको टुर सकेर नेपाल फर्किएको हो, Japan, Canada, Qatar, Voice of नेपालको फिनाले हुँदै। र हामी कार्यक्रममा हिँडिरहँदाखेरि कतिपय कार्यक्रमहरू हामी प्रोफेसनली गर्छौँ, कतिपय कार्यक्रमहरू हामी हरेक उद्देश्य राखेर गरिरहेका हुन्छौँ। तर यो एउटा यस्तो कार्यक्रम हो जुन प्रोफेसनसँग मात्रै तुलना हुँदैन होला यो कार्यक्रमको जस्तो लाग्यो मलाई चाहिँ। देश अहिले जुन मोडमा छ, जुन परिस्थितिमा छ, जुन हिसाबमा अगाडि बढिरहेको छ, देशमा गणतन्त्र आएर फैलिँदैछ, पुरा भएको छैन। हामी एक आपसमा ती विभिन्न कुराहरूबाट बाँझिएर ती विभिन्न मोडहरूमा गुज्रिरहेका छौँ र हरेक मोडमा त्यसको भागीदार हामी नेपाली जनता भइरहेको छौँ।
आदरणीय ड्यासमा आसीन भएका वरिष्ठ कलाकार, सबै कलाकारको म बिग फ्यान हो। आदरणीय व्यक्तित्वहरू र पत्रकार साथीहरू, बोल्न भनेपछि एकदम डर लाग्छ मलाई। ग्रीष्मा प्रकाश सिंहले खेलाडी जगतमा खेलकुदलाई पनि माया गरेर यो महान कार्य, पवित्र कार्य भन्छु म यसलाई, यसमा चाहिँ खेलाडीलाई पनि मिलाइदिएकोमा र मलाई पनि सिलेक्ट गरेकोमा म सम्पूर्ण खेल जगतको तर्फबाट र व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी नेपालीहरू एक हौँ भन्ने उद्देश्यले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी सबै एक हौँ भन्ने जुन पवित्र उद्देश्य छ, त्यो पवित्र उद्देश्य सक्सेस होस्। जुन नेपालमा पोलिटिकल अनस्टेबिलिटीले जुन तरिकाले अलिकता तहस नहस भएको छ, यसले यो कार्यक्रमले चाहिँ एकदमै राम्रो मेसेज जाओस् भन्ने म कामना गर्छु। र मेरो 20 वर्षको खेल करियर भनौँ न, खेल्ने जीवनमा सबैभन्दा ठुलो योगदान म हस्पिटलमा होस्, हात खुट्टा भाँचिएर अथवा म रिङमा होस् अथवा म जित्दाखेरि होस् अथवा हार्दाखेरि मिडियाको सबैभन्दा ठुलो भूमिका रहिआएको छ मेरो खेलकुद जीवनमा। आज प्रेस कन्फरेन्स यो कलाकार र मलाई पनि यसमा जुन तरिकाले यो सद्भावको लागि मिसाइएको छ, तपाईँ पत्रकारहरूको पनि सबैभन्दा ठुलो अहम भूमिका छ भन्ने मलाई लाग्छ। मलाई जसरी खेलकुदमा खेलकुद पत्रकार अरू पत्रकारहरूले जसरी सहयोग गरेको छ, यो कार्यक्रमलाई पनि तपाईँहरूले त्यतिकै नै सहयोग गरेर सक्सेस गरिदिनुहुन्छ हुनेछ भन्ने पूर्ण विश्वासका साथ म आफ्नो मन्तव्य यहीँ बिदा टुङ्ग्याउँछु। धन्यवाद।
मलाई अब हुन त सबै मान्छेको सबै राम्रा हुन्छन्, आफ्नो हिसाबले हेर्ने नजर मात्रै फरक हुन्छ जस्तो लाग्छ। मलाई चाहिँ हाम्रो एमसीमा सबैभन्दा ह्यान्डसम लाग्ने मान्छे उहाँ नै हो। मैले तिरेँ है तपाईँको बिल। अनि बोल्ने कुरा गर्दाखेरि यति धेरै स्टेजमा चाहिँ फेस गरिसकियो, तर पनि बोल्न नपरे हुन्थ्यो जस्तो लाग्छ। बोल्ने चाहिँ उहाँकै काम हो, यति राम्रो बोल्नुहुन्छ कि अब त्यो भनेरै साध्य छैन। अनि मलाई खुसी लाग्यो कि म मात्रै होइन, दिपकजी पनि डराउनु हुँदो रहेछ बोल्दाखेरि। यत्रो फाइट खेल्ने मान्छे, दुनियाँलाई पिट्ने मान्छे पनि बोल्न डराउँदो रहेछ भनेपछि हामी त अलिक पछि नै रहेछौँ, ठिकै छ। सबभन्दा पहिला त यहाँहरू सबै मिडियाकर्मीहरूलाई म हार्दिक अभिवादन गर्छु मेरो तर्फबाट पनि। र यो कार्यक्रमको एउटा राम्रो पक्ष नै यहाँहरूको उपस्थितिले देखाइसकेको छ। र यो सबभन्दा मलाई यो कार्यक्रमको राम्रो लागेको पक्ष भनेको यसको टाइटल नै एकदमै मन परेको। सबभन्दा पहिला सात प्रदेश आफैमा एउटा चाहिँ यस्तो क्याची टाइटल, र यसो हेर्दाखेरि पोलिटिकल जस्तो, तर एउटा सद्भाव बाँड्ने कार्यक्रम, सप्तरङ्ग यो सात प्रदेश आफैमै एउटा एकदमै मलाई मन परेको टाइटल थियो। र यो टाइटलमा हामी एउटा आफ्नो प्रस्तुतिको माध्यमबाट जसले आफ्नो आफ्नो फिल्डमा योगदान गर्नुभएको छ त्यो हिसाबले एउटा सद्भाव बाँड्न जाँदैछौँ। र मलाई खुसी लाग्छ ग्रीष्मा इन्टरटेनमेन्ट अहिले त अब ब्रोडकास्टिङ पनि भइसकेको छ। गिरेन्द्रजी मेरो अत्यन्तै मेरो बेस्ट फ्रेन्ड नै हुनुहुन्छ र मेरै कार्यक्रमबाट सुरु भएको ग्रीष्मा इन्टरटेनमेन्टको यो यात्रा पाँचौँ वर्षमा आएर यसरी हामी धेरै अझ चाहिँ ब्रड भएर अझ चाहिँ वाइड भएर अगाडि बढ्न हामी पाएकोमा त्यसले नै एउटा उहाँको यो सफलता देखाउँछ। र उहाँको कार्यक्रमको राम्रो पक्ष मलाई उहाँको तयारी अत्यन्तै राम्रो हुन्छ कार्यक्रमको, र एकदमै एउटा भनौँ न त्यसले चाहिँ एउटा हरेक हिसाबले एउटा बाहिर राम्रो छाप छोड्छ।